आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन र म बसन्त कुँवर। हामीले पाल्पा जिल्लामा कोरोनाको कहरमा स्थानीय सरकारको भूमिका र स्वास्थ्यकर्मीको भूमिका, सुरक्षाकर्मीको भूमिका र अन्य विभिन्न सङ्घ संस्थाहरूको भूमिकाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। र अहिले कोरोनाको कहरमा पाल्पा जिल्लाभरिको अवस्था कस्तो छ, आइसोलेसनमा रहेका कोरोना सङ्क्रमितको अवस्था कस्तो छ र स्वास्थ्यकर्मीहरूले कस्तो खालको भूमिका र कस्तो खालको सेवा सुविधा दिइरहेको छ, स्थानीय सरकारको त्यसमा भूमिका कस्तो रहेको छ, स्थानीय सरकारले कोरोना पोजिटिभ बिरामीहरूलाई कस्तो खालको सेवा सुविधा दिइरहेको छ, पाल्पा जिल्ला अस्पतालको अवस्था के छ र विभिन्न त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र त्यहाँको अवस्थाबारे जानकारी गराउनेछौँ। यसबीच हामीले कोरोनाको कहरमा कोरोना सङ्क्रमित, कोरोना पोजिटिभ बिरामीहरूको अवस्थाबारे विभिन्न सङ्घ संस्थाका, त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय पाल्पाका डिएसपी, त्यस्तै गरी पाल्पा जिल्ला अस्पतालका अध्यक्ष, त्यस्तै गरी स्वास्थ्यकर्मीहरूसँग हामीले विभिन्न कुराहरू सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाइ।
हाम्रो एउटा कम्प्लिट हस्पिटल नभइकन एउटा कोरोनाका बिरामीलाई विशेष गरी अक्सिजनको अभाव हो धेरै मात्रामा चाहिने, त्यसको लागि अक्सिजन केही समयको लागि होल्डिङ सेन्टर जस्तो हो। तर यहाँ अब कोभिडका एकदम सिरियस बिरामी पनि आउने हुँदा अब उहाँहरूको लागि उपचारमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। अनि उहाँहरूलाई अलि हाई लेभलको होइन आइसियु अनि त्यस्तोमा राखेर उपचार गर्ने बिरामी चाहिँ यहाँ राख्न गाह्रो हुन्छ। उहाँ बाहेक अब माइल्ड केसहरूलाई चाहिँ हामीले यहाँ म्यानेज गर्छौँ। र अहिलेसम्म हामीसँग अहिले 19जना पेसेन्ट छ यहाँ आउनुभयो।
हामीसँग डक्टर हुनुहुन्छ, डक्टरको चाहिँ राउन्ड हुन्छ बिहान साँझ र जति बेला पनि केही समस्या पऱ्यो भने अथवा नयाँ बिरामी आयो कि मेडिसिन चलाउने भन्ने कुरामा चाहिँ हामी डक्टरसँग कन्सल्ट गर्छौँ र उहाँ चाहिँ तुरुन्तै आइहाल्नुहुन्छ। त्यसको लागि केही समस्या छैन। अब हामीसँग चाहिँ यो होल्डिङ सेन्टर जस्तो भएको कारणले गर्दाखेरि अब अलिक कम्प्लिकेटेड केसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ हायर सेन्टरमा रेफर गर्छौँ र हामीले यहाँ यदि यहीँ उपचार हुन्छ भने चाहिँ हामीले यहीँ उपचार गर्छौँ। त्यसको लागि चाहिँ खासै अप्ठ्यारो छैन। अब औषधिहरू चाहिँ हाम्रो अब ठुल्ठुलो मेडिकलहरू यहीँ भएको कारणले गर्दा हामीले चाहिँ अब हामीसँग भएको औषधि यहीँबाट पनि दिन्छौँ र नभएको औषधि चाहिँ उहाँहरूलाई किन्न लगाउँछौँ। त्यस्तो साह्रै अप्ठ्यारो छैन, बिरामीहरूलाई पनि सजिलै छ। अहिलेको अवस्थामा चाहिँ हाम्रो सिलिन्डरको अभाव पनि छैन, ठिकै छ, राम्रै छ। अनि हामीलाई सुविधाहरू पनि ठिकै छ, किनभने खान बस्न अनि फेरि सबै कुराहरू सपोर्ट, केही सामानहरू चाहिन्छ भने हामी फोन गर्ने बित्तिकै तुरुन्तै आउँछ। हामी अब स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि हामी पिपी लाएर हामी जान्छौँ, नजिकै जान्छौँ, उहाँहरूलाई छुन्छौँ, तर हामी पिपी लाएर गर्छौँ। पिपी भयो भने अब त्यति डर मान्न परेन। हामी त्यत्तिकै अब अलिकता थोरै डिस्टेन्स मेन्टेन गरेर सोध्न यताउति सबै कुरा त मिल्यो, तर पिपी लगाइसकेपछि उहाँहरूलाई छुन्छौँ नै हामी।
कोभिड-19 को विषयमा अहिले हामीले बिरामीहरू आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले गएर बेडहरूमा 18 जना ए 16 जना बिरामीहरू भर्ना भएको छ। नन कोभिड बिरामीहरू पनि त्यहाँ भर्ना भएको छ र अहिले द्रुत गतिमा यताको यो कोभिडको काम गर्दै जाँदा फेरि यो अक्सिजन प्लान्ट राख्ने भनेर हामीले नेपाल सरकारबाट 1 करोड 50 लाख रुपियाँ विनियोजित भएको छ। त्यसमध्ये टेन्डर भइसक्यो, 4 दिन भयो टेन्डर, अहिले 7 दिनको टेन्डर निक्लेको छ। आइतबार त्यो टेन्डर खुल्दैछ र हामीले यहाँ एउटा अक्सिजन प्लान्ट राख्ने, अहिले मुख्य गरी मान्छेलाई बचाउने भनेको प्राणवायु अक्सिजन प्लान्ट नै रहेछ। त्यस कारणले जसरी पनि हामीले यो अक्सिजन प्लान्ट राख्नुपर्छ भनेर नेपाल सरकारसँग माग्यौँ। पैसा मागेपछि पैसा प्राप्त भयो र टेन्डर पनि भइसक्यो र अहिले काम यी अक्सिजन प्लान्ट राख्ने ठाउँ बन्दैछ। योभन्दा उपयुक्त ठाउँ हाम्रो अन्त भएन, यो चारैतिर अलि खुल्ला पनि हुने र एकान्तमा पनि हुने भएर हामीले यो कामहरू सुरु गरिरहेका छौँ। त्यसपछि थप हामीलाई आइसियु र भेन्टिलेटरको लागि पनि अब पैसा प्राप्त भएको छ। अब हामीले अब आइसियु र भेन्टिलेटरहरू पनि यहाँ राख्ने र पाल्पा जिल्लालाई विशेष गरी मुख्य गरी अब अहिले कस्तो देखियो भन्दा आजकै समाचार अनुसारमा पनि अत्यधिक चर्को शुल्क गरिब जनताले अब राम्रो सेवा सुविधाको हस्पिटलमा उपचार गर्न सक्ने हैसियतै नहुने, विशेष गरी दुःखी गरिबहरूको लागि। अहिले पनि हामीसँग जति भर्ना हुनुहुन्छ सबै हामीले खाने बस्ने औषधि उपचार सबै निःशुल्क गर्छौँ। यो एक त सरकारी हस्पिटल पनि भयो, तर हामीलाई चाप पनि अहिले बढी छ। अहिले अन्त हस्पिटलमा गएर पैसै तिर्न नसक्ने, गरिबहरूले त पैसा तिरेर उपचार गर्न नसक्ने अब परिस्थिति सिर्जना भएर हामीले यसलाई कसरी स्तर उन्नति गर्ने, अब यसको दुईटा कामहरू अब हामीले मुख्य गरी सोचिरहेका छौँ। यसको भौतिक पूर्वाधार अब यही टेलिभिजन मार्फत पनि ध्यान पुगोस्, भौतिक पूर्वाधारलाई विशेष जोड गरेर 61 करोडको मास्टर प्लान बनाएका छौँ। 151 कोठाको 61 करोडको मास्टर प्लान बनाएर यसलाई भौतिक पूर्वाधार सूचना गर्ने। PCR machine पनि अहिले चलेको छ, अहिले कति कति सबैलाई सुविधा भएको छ, स्थिर छ तर घट्छ, घट्नेतिरै छ। फेरि अर्को फङ्गसवाला कोभिड पनि आएको छ। तर यो चेक जाँचको दायरालाई अत्यधिक बढाउने र जसलाई पोजिटिभ छ त्यसलाई सुरक्षित साथ होम आइसोलेसनमा अथवा हस्पिटलमा ल्याउने यदि व्यवस्था भयो भने अब यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने लाग्छ।
स्थानीय सरकारले गरेको निषेधाज्ञाको पालना गर्दै स्वास्थ्य मापदण्ड अपनाई विभिन्न खालका क्रियाकलापहरू भइरहेका छन्। त्यसजस्तै अति आवश्यक काम बाहेक बाहिर ननिस्केका जनता अहिले कतिपय नटेरेर अनावश्यक रूपमा बाहिर गइरहेको अवस्थामा नेपाल प्रहरीको भूमिका यसरी निर्वाह गरिरहेका छन्।
कोभिड-19को दोस्रो भेरिएन्ट विश्वव्यापी रूपमा फैलिरहेको छ। यसलाई न्यूनीकरण एकदम रोकथाम गर्नको लागि चाहिँ पाल्पा जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि हामीले प्रहरीहरूलाई म्याक्सिमम रूपमा चाहिँ हामीले फिल्डमा उतारेका छौँ। यो कोरोना सम्बन्धी चाहिँ जनचेतनामूलक माइकिङ पनि हामीले लगभग 30 चोटि हामीले 30 पटकसम्म हामीले माइकिङ गरेको अवस्था हो। र यस सँगसँगै यसलाई हामीले न्यूनीकरण अथवा चाहिँ अब रोकथाम गर्नको लागि चाहिँ हामीले बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्मको लागि भनेर 3 ठाउँमा यो जुन शीतलपाटी, टुँडिखेल र बतासे भन्ने अनावश्यक रूपमा चाहिँ सवारी साधनहरू चलाउने व्यक्तिहरूलाई हामीले सम्झाइ बुझाइ गर्नको लागि, उहाँहरूलाई नियन्त्रणमा लिनको लागि, होल्डमा राख्नको लागि चाहिँ हामीले पहल गरेका छौँ। र सँगसँगै अस्पतालहरूसँग, स्थानीय निकायका प्रमुखहरूसँग समन्वय गरी यो जुन हाम्रो जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि नियमित उहाँहरूको निर्देशनमा चल्दै काम कारबाही गर्दै अथवा जनताहरू चाहिँ प्रायःजसो आफ्नै घरमा रहने बस्ने गरेको कारणले गर्दा खासै यो पिरियडमा अथवा चाहिँ यो एक महिनाको समयमा चाहिँ खासै सडक दुर्घटनाहरू एउटा 3-4वटासम्म सडक दुर्घटनाहरू भएको देखिन्छ। एक दुईवटा ट्र्याक्टर पनि दुर्घटना भएको छ, यसमा मानवीय क्षतिहरू चाहिँ भएको छैन, मापसे गरेर चाहिँ चलाएको हामी देख्न पाउँछौँ। र अन्य भनेको अब दुईटासम्म जबरजस्ती कर्णीका मुद्दाहरू हामीले अनुसन्धान गरिरहेका छौँ। यी नै लगभग यो समयमा भएका अपराधहरू हुन्। विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू एकदमै न्यून भएको अवस्थामा चाहिँ यो पाल्पा जिल्ला प्रहरी जिल्लाभरिमा रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरू यो अपराधसँग सम्बन्धित क्रियाकलापहरूको न्यूनीकरण भएकै कारणले गर्दाखेरि पनि कोभिडको जुन यो दोस्रो भेरिएन्टको जुन महामारीको लागि चाहिँ यसको नियन्त्रणलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ सम्पूर्ण प्रहरीहरू चाहिँ दत्तचित्त भएर लाग्न पाएको जिल्लामा रहेका सम्पूर्ण जनसमुदायहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अत्यावश्यक काम भनेर जुन हाम्रो कोभिड अध्यादेश 2078 जुन जारी भएको छ, यसमा पनि स्पष्ट रूपमा एक नम्बरमा लेखेको छ, अत्यावश्यक काम बाहेक मानिसहरू चाहिँ घर बाहिर निस्कन निषेध गरिएको छ भनेर नै उल्लेख छ। र यस कुरालाई चाहिँ मनन गरेर सम्पूर्ण जनसमुदायलाई चाहिँ यो बिहानको समयमा, साँझको समयमा इभिनिङ वाक, मर्निङ वाक भनेर ननिस्किनको लागि अनुरोध गर्छु।
दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई विभिन्न क्षेत्रका क्रियाकलापहरू, निषेधाज्ञा पालना गर्दै गरेका, प्रहरीले गरेको भूमिका, स्वास्थ्यकर्मीले गरेको भूमिका र अन्य क्षेत्रले खेलेको भूमिकाको बारेमा आज हामीले यो कार्यक्रममा देखायौँ। कोरोना विशेष कार्यक्रम आजका लागि यति नै। अर्को कोरोना विशेष कार्यक्रममा हामीले स्थानीय सरकारको भूमिका र अन्य विषयवस्तु लिएर आउनेछौँ। आजका लागि यति नै। नमस्कार, धन्यवाद।